हैन? शक्तिशालीको पछि लाग्यो भने त केही न केही पाइएला, खर्च गर्ला त्यसले, हैन? अथवा चाहिँ वो त्यो सेलिब्रेटी हो, त्यसको बारेमा पक्षमा बोलिदियो भने हाई हाई होला, कमेन्ट पनि राम्रो आउला, भ्युवर पनि राम्रो जाला भन्ने हिसाबले मात्रै मान्छेले के गरिरहेका छन्, आँखा चिम्लेर आफ्नो नैतिकता, आफ्नो चरित्र, इमान्दारिता चाहिँ मान्छेले के गरिरहेका छन्, बेचिरहेका छन्। जो चाहिँ अभियन्ता हुँ भन्छन् क्या मान्छेहरू, सेलिब्रेटी हुँ भन्छन्, उनी राजी खुसीले त सम्बन्ध राख्न तयार भइरहेछन् नि त। उनी त एउटा आशामा राखे सम्बन्ध राख्न तयार भइरहेछन्, एकदमै यौनको भोग मेट्छु अनि त्यस पछाडि ऊ एकातिर जान्छ, ऊ एकातिर जान्छ भनेर उनले त्यसरी सम्बन्ध राखेको होइन रहेछ। के आशले सम्बन्ध राखेको रहेछ?
बिहे गर्ने
बिहा गर्छु, यसले मलाई अपनाउँछ, होइन, योसँग मेरो जीवन चल्छ भन्ने आशले पो राखेको रहेछ नि त। त्यसलाई सहमति भन्ने त त्यसो भए त्यसलाई सहमति त भनिँदो रहेन रहेछ नि। त्यही तपाईँको जुलुसमा बालबालिकाहरू पनि आएका छन् अरे, बालबालिकालाई पनि प्रयोग गरिरहेका छ अरे। उनले के सिक्ने त? म जस्तै उमेरको कोही किशोरीलाई कसैले के गर्यो, बलात्कार गर्यो, दुर्व्यवहार गर्यो, ऊ जस्तै उमेरको फेरि त्यहाँ एक पक्ष रूपमा चाहिँ फलानु चाहिँ निर्दोष हो भनेर उसलाई भन्न लगाइरहेको छ। पीडक पीडितभन्दा शक्तिशाली नै हुन्छ, उमेरमा पनि बढी होला, होइन, पहुँचमा पनि ऊ शक्तिशाली नै हुन्छ, दाममा पनि ऊ शक्तिशाली नै हुन्छ। शक्तिशाली नभइकन पीडा दिँदैन, किनभने यो प्रकृतिकै नियम के हो भन्दा ठुलो माछोले सानो माछो खान्छ।
पीडा दिँदैन,
एकजना कलाकार छिन्, नायिका, उनलाई चाहिँ नेपालमा कतिवटा जिल्ला छन् भन्ने पनि थाहा छैन। एकजना त्यो इन्टरभ्यूमै आएको थियो, नाम नलिउँ, तर उनले के गरिरहेकी छिन् भन्दा पक्षपोषण गरिरहेकी छिन्।
नाम नलिउँ,
उनलाई कानुनको विषयमा के ज्ञान बिचरा, तर पनि के गरिरहेका छिन् उनले, पक्षपोषण भनिरहेका छिन्।
जस्टिस फर पल्सा भनेर
भन्न मिल्छ त? त्यो एउटा अभियन्ताले मैले के गरिरहेका छु, एउटा अनुसन्धानको प्रक्रियामा भएको केसलाई चाहिँ मैले अनावश्यक रूपमा बोलिरहेको छु, ओच्यालिरहेको छु, यसले पीडितलाई कस्तो सन्देश के होला, असर गर्ला, समाजमा कस्तो असर गर्ला, र मैले कानुनको पनि उल्लङ्घन गरिरहेको छु ख्याल छैन।
भन्ने ख्याल छैन,
तर पनि उसले के भन्छ, आफूलाई अभियन्ता भन्छ, सेलिब्रेटी भन्छ।
बौद्धिक वर्ग मान्छ।
बौद्धिक कलिलो उमेरको लागि त के गर्न सकिन्छ, दबाउन सकिन्छ, आफ्नो कन्ट्रोलमा राख्न सकिन्छ, आफ्नो बसमा राख्न सकिन्छ, होस्टाइल गर्न सकिन्छ, क्षणमै उसको बयान फेर्न सकिन्छ।
नमस्कार, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मनोविद गोपाल ढकाललाई र अहिले वर्तमान समयमा धेरै घटनाहरू घट्ने गरेका छन्, चाहे जानेर होस् या नजानेर होस्, चाहे बुझेर होस् या नबुझेर होस्, बाल यौन शोषण, व्यभिचार, जघन्य अपराध यस्ता घटनाहरू घट्ने गरेका छन् र यिनै घटनाहरू चाहिँ कसरी घट्छन् भन्ने विषयमा जोड्नेछु भने अहिले अत्यन्तै चर्चामा रहेको अभिनेता पल शाह र समीक्षाको विषयमा पनि उहाँसँग जोडिनेछु। गोपाल सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
सर, अहिले चलिरहेको अभिनेता पल शाह र गायिका समीक्षा जुन प्रकरण छ, यस विषयमा अलिकति यहाँसँग जानकारी लिन चाहेँ। जो समीक्षा चाहिँ नाबालिग भनिएको छ र पल शाह चाहिँ एउटा बालिग भनिएको छ र यी बिचमा भएको अथवा आरोप रहेको छ एउटा अथवा बलात्कारीको आरोप लागेको छ पल शाहमाथि, यो विषयमा अलिकति तपाईँको आफ्नो धारणा राख्नु, त्यसपछि म तपाईँलाई सवाल सोध्नेछु सर।
एकदमै पक्कै पनि नाबालकमाथि होइन, बालबालिकामाथिको अपराध, दुर्व्यवहार, दुरुत्साह, होइन, यौन दुर्व्यवहारका घटनाहरू चाहिँ बढेर गएका छन्, पक्कै पनि हो। यो प्रहरीको तथ्याङ्कले पनि के देखाउँछ भन्दा यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ 11 वर्षदेखि 18 वर्षसम्मका 56% किशोरीहरू चाहिँ यौन दुर्व्यवहार, बलात्कारको चाहिँ शिकार भएका रहेछन्। 56% है, यो धेरै ठुलो तथ्याङ्क हो। र असुरक्षित छन् बालबालिकाहरू, किशोरीहरू, विशेष गरी यौनको मामलामा, यौन उत्पीडन, बलात्कारको मामलामा। अब तपाईँले जुन घटना मलाई भन्दै हुनुहुन्छ त्यो पनि नाबालक होइन, उमेर नपुगेको, अन्डर एजको भन्ने कुराहरू आएको छ। उहाँमाथि पनि दुर्व्यवहार भएको भन्ने उजुरी परेको छ। अब यसको सत्य तथ्य त पक्कै पनि अनुसन्धान भइरहेको छ, अनुसन्धानले देखाइ नै हाल्छ। घटना घटेको भने घटेकै हो, त्यो सत्य हो, त्यसलाई कसैले छोपेर लुकाएर रोक्दैन। घटना घटेको होइन भने पनि ठिकै छ, होइन? तर जे भए पनि यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउने कुरा भनेको त अनुसन्धानले हो, न्यायिक निकायले हो।
तर त्यो अनुसन्धानलाई, त्यो न्याय, त्यो प्रक्रियालाई चाहिँ अवरोध सिर्जना गर्ने गरी, त्यसलाई बिथोल्ने गरी अथवा पीडितलाई थप पीडित बनाउने गरी जुन अहिले चाहिँ देखा परेको छ समाजमा, एक पक्ष रूपमा एक पक्षलाई चाहिँ बचाउने हिसाबले होइन जुन व्यवहारहरू भइरहेको छ, यो चाहिँ दुःखद कुरा हो। यसले चाहिँ के गर्छ भन्दाखेरि समाजलाई दण्डहीनतातिर बढाउँछ, दण्डहीनता बढ्छ र यस्ता बलात्कारका घटनाहरू, यस्ता दुर्व्यवहारहरू चाहिँ बढेर जान्छन्। र अघि पनि मैले भने बढ्दो क्रममा छ, हाम्रा किशोर किशोरीहरू, नाबालकहरू असुरक्षित छन्। अब यही सन्दर्भमा एउटा नाबालिगमाथि चाहिँ यस्तो घटना घटिसकेपछि अनुसन्धानको क्रममा भएको घटनालाई चाहिँ, यो केसलाई चाहिँ होइन अर्कै रूप दिने हिसाबले, यसलाई मोड्ने हिसाबले जुन कुराहरू आइरहेको छ समाजमा, जे भइरहेको छ, यसले चाहिँ हाम्रो समाजमा चाहिँ गलत सन्देश, गलत सूचना होइन, हामी कतातिर गएका छौँ, हामीले समाजलाई चाहिँ के बनाइरहेका छौँ, भोलि हाम्रा बालबालिकाहरूले के सिक्ने त?
यो नराम्रो भइरहेको छ।
त्यहाँ त्यही तपाईँको जुलुसमा बालबालिकाहरू पनि आएका छन् अरे, बालबालिकालाई पनि प्रयोग गरिरहेका छ अरे, उनले के सिक्ने त? म जस्तै उमेरको कोही किशोरीलाई कसैले के गर्यो, बलात्कार गर्यो, दुर्व्यवहार गर्यो, ऊ जस्तै उमेरको फेरि त्यहाँ एक पक्षीय रूपमा चाहिँ फलानु चाहिँ निर्दोष हो भनेर उसलाई भन्न लगाइरहेको छ। ऊ त बिचरा लैलैमा आयो नि त, तिनीहरू त के थाहा होइन, काठमाडौँबाट कलाकार आएका छन् अरे, के पत्रकार आएका छन् अरे, पल्सा अरे, हिरो आएको छ अरे, हेर्न जाउँ, बोलिदिउँ, नारा लगाउँ, रमाइलो हो नि त। तर उनीहरूले त बुझ्दैनन्, कानुन त उनलाई थाहा छैन, त्यो पीडितप्रति चाहिँ जे पीडा भएको छ त्यो त उनीहरूले महसुस पनि गर्न सक्दैनन्, बुझ्न पनि सक्दैनन्। त्यही भएर यस्ता क्रियाकलापहरूले चाहिँ पक्कै पनि समाजमा गलत सन्देश जान्छ होइन।
हजुर हजुर।
व्यक्तिको, समाजको जुन साइकोलोजीमा नि केले के गर्छ, प्रतिकूल असर गर्छ। हामी के भन्छौँ हाम्रो समाजमा भन्दा सबैले बलेको आगो ताप्छ है। अनि अर्को कुरा के पनि हो भन्दा पीडक पीडितभन्दा शक्तिशाली नै हुन्छ, उमेरमा पनि बढी होला होइन, पहुँचमा पनि ऊ शक्तिशाली नै हुन्छ, दाममा पनि ऊ शक्तिशाली नै हुन्छ। शक्तिशाली नभइकन पीडा दिँदैन, किनभने यो प्रकृतिकै नियम के हो भन्दा ठुलो माछाले सानो माछो खान्छ, सानो माछो पीडामा हुन्छ, पीडित भनेको सानो माछो।
पीडा दिँदैन।
अब पीडितको पछाडि लागेर के पाइने त? पीडित त त्यसै पीडित छ, पीडक त शक्तिशाली छ होइन। शक्तिशालीको पछाडि लाग्यो भने त केही न केही पाइएला, खर्च गर्ला त्यसले होइन, अथवा चाहिँ वो त्यो सेलिब्रेटी हो, त्यसको बारेमा पक्षमा बोलिदियो भने हाई हाई होला, कमेन्ट पनि राम्रो आउला, भ्युवर पनि राम्रो जाला भन्ने हिसाबले मात्रै मान्छेले के गरिरहेका छन्, आँखा चिम्लेर आफ्नो नैतिकता, आफ्नो चरित्र, इमान्दारिता चाहिँ मान्छेले के गरिरहेका छन्, बेचिरहेका छन्। जो चाहिँ अभियन्ता हुँ भन्छन् क्या मान्छेहरू, सेलिब्रेटी हुँ भन्छन्। त्यो एउटा अभियन्ताले मैले के गरिरहेको छु, एउटा अनुसन्धानको प्रक्रियामा भएको केसलाई चाहिँ मैले अनावश्यक रूपमा बोलिरहेको छु, ओच्यालिरहेको छु, यसले पीडितलाई कस्तो सन्देश के होला, असर गर्ला, समाजमा कस्तो असर गर्ला, र मैले कानुनको पनि उल्लङ्घन गरिरहेको छु, ख्याल छैन।
भन्ने ख्याल छैन।
तर पनि उसले के भन्छ, आफूलाई अभियन्ता भन्छ, सेलिब्रेटी भन्छ, बौद्धिक वर्ग भन्छ।
बौद्धिक वर्ग मान्छ।
एकजना कलाकार छिन्, नायिका, उनलाई चाहिँ नेपालमा कतिवटा जिल्ला छन् भन्ने पनि थाहा छैन। एकजना त्यो इन्टरभ्यूमै आएको थियो, नाम नलिउँ, तर उनले के गरिरहेकी छिन् भन्दा पक्षपोषण गरिरहेकी छिन्।
नाम नलिउँ।
उनलाई कानुनको विषयमा के ज्ञान बिचरा, तर पनि के गरिरहेका छिन् उनले, पक्षपोषण भनिरहेका छिन्।
जस्टिस फर पल्सा भनेर।
भन्न मिल्छ त? यसले त के गरिरहेको छ भन्दाखेरि अब लेमेन त ऊ जे जे भनिरहेको छ त्यतै पछाडि लाग्छ नि त, उसले त्यो लेमेनलाई त खासै ज्ञान हुँदैन नि त कानुनको। भनेपछि त्यो कारणले गर्दा पनि समाज के भइरहेको छ, भड्किरहेको छ, इक्कोरो भइरहेको छ। अनि त्यसको पीडा फेरि कोसँग छ, कसलाई भइरहेको छ, त्यो पीडित।
पीडित।
पीडितलाई त समाजले सहानुभूति दिनुपर्ने हो नि, संरक्षण गर्नुपर्ने हो नि। तर यही समाज, यही हाम्रो समाजले चाहिँ के गरिरहेको छ, पीडितलाई थप पीडित बनाउने काम गरिरहेको छ।
हजुर
मानवता भन्ने रहेन रहेछ क्या हामीमा।
हजुर हजुर। गोपाल सर, यो विषयमा फेरि म जोडिन्छु। अहिले चाहिँ जुन नाबालिग भनिएको छ समीक्षा अधिकारी र नेपालको कानुनले 18 वर्षभन्दा मुनिकालाई नाबालिग मान्ने गरेको छ र 18 वर्ष मुनिकालाई सहमतिमै यौन सम्पर्क गरे पनि यसलाई अवैधानिक मान्ने गरिन्छ, मानिन्छ र यसलाई बलात्कारै भन्ने गरिएको छ र यसलाई कानुनी हिसाबले दण्डनीय नै मानिएको छ। यति हुँदाहुँदै पनि कसरी चाहिँ ती नाबालिगहरूमाथि यौनको आँखाले हेर्ने गरिन्छ अथवा यौन भाव प्रकट गरिन्छ अथवा यौन दुर्व्यवहार गरिन्छ अथवा यौन सम्पर्कको लागि प्रस्ताव गरिन्छ अथवा यौन सम्पर्कको लागि तयारी गरिन्छ। यसले मनोविज्ञानले चाहिँ के भन्छ, कसरी चाहिँ के गर्छ सर?
अब नाबालकलाई फकाउन पनि सकियो, सानो कुरामा पनि ऊ के हुन्छ, फकिहाल्छ।
फकिन्छ।
मैले यो गर्नु हुँदैन, यसले मलाई असर गर्छ, यसले मलाई चाहिँ शारीरिक मानसिक रूपमा प्रभाव पार्छ, यो मेरो अधिकार विपरीतको कुरा हो, घटना घट्ने बित्तिकै मैले भन्नुपर्छ भन्ने ज्ञानहरू हुँदैन। अनि त्यस्ता पीडकले कसलाई रोज्छ त? आफूभन्दा कमजोर, अघि पनि मैले भने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो पीडितलाई दबाउन सकिने भयो नि त। कलिलो उमेरको लागि त के गर्न सकिन्छ, दबाउन सकिन्छ, आफ्नो कन्ट्रोलमा राख्न सकिन्छ, आफ्नो बसमा राख्न सकिन्छ, होस्टाइल गर्न सकिन्छ, क्षणमै उसको बयान फेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अपराध गर्ने मान्छेले चाहिँ अझ विशेष गरी यौन अपराध आफू जत्तिकै उमेरको लागि त उसले सक्दैन नि त, सक्दैन, तर आफूभन्दा सानोको लागि त के गर्न सक्ने, कन्ट्रोलमा राख्न सक्ने भयो। अनि अरू पनि होला कति पुरुष मानसिकता होला, आफूभन्दा सानोसँग सम्बन्ध राख्यो भने त आनन्द आउला, त्यो चाहिँ पुरुषार्थ देखिएला त्यहाँ, होइन। यी यावत कुराले गर्दाखेरि पनि त्यसरी पुरुषहरू चाहिँ आफ्नो नाम, प्रतिष्ठा, सम्पत्ति, इज्जत, यी यावत कुराको आवरणमा चाहिँ लिएर चाहिँ दुर्व्यवहार गरिरहेका छन्।
घोलिएर नाबालिगमाथि।
र के भन्छ कानुनले भन्दाखेरि नाबालकहरू कानुनी हिसाबले अपराध हुने जोखिममा भएका वर्ग हुन् नि त तिनीहरू, होइन। किनभने उनीहरूको निर्णय लिने, बुझ्ने, तुरुन्तै आफू भएको प्रति भएको अन्यायको बारेमा आवाज उठाउने र बुझ्ने पनि बुझ्दैनन् कतिले त। मलाई ए यसले यो व्यवहार गरेको त दुर्व्यवहार पो रहेछ त भनेर पछि मात्रै बुझ्छन् उनीहरूले, होइन। त्यस्तो पनि छ, त्यस्ता केसहरू पनि प्रशस्त आइरहेका छन्।
तर यी साना उमेर जुन 18 वर्षभन्दा मुनिको उमेर हुन्छ, यो उमेरमा चाहिँ अलिकति जिज्ञासा पनि हुने गर्छन् अरे होइन। अब यो गर्दा कस्तो पो हुने हो कि भनेर एउटा मनमा कौतूहलता हुने भएको कारणले पनि उनीहरू चाहिँ यौन सम्पर्कको लागि तयार हुन्छन् भन्ने पनि भनिन्छ।
पक्कै
यसलाई चाहिँ मनोविज्ञानको हिसाबले कसरी प्रश्न पार्न सकिन्छ सर?
एकदमै एकदमै पक्का हो, त्यसमा त कुनै दुई मतै भएन। किशोर किशोरीहरू पहिले पहिले किशोर अवस्थामा यौन अवस्थामा पुग्न कसैलाई 11 वर्ष लाग्थ्यो होला, 12 वर्ष, 13, 16 वर्षसम्म पनि समय लाग्थ्यो। तर पछिल्लो समयमा चाहिँ के छ, यो उमेर भनेको घटेको छ। डब्लुएचओले त के भन्छ भन्दाखेरि 8 वर्षमा किशोर किशोरीहरू चाहिँ यौवन अवस्थामा पुग्छन्। यौवन अवस्थामा पुग्नु भनेको यौन अङ्गको विकास हुनु हो, अपोजिट लिङ्गप्रति आकर्षित हुनु हो, यौनको बारेमा चासो हुनु, यो त प्राकृतिक कुरा हो नि त। चासो हुने हो, यौन सम्बन्ध राख्दा कस्तो होला भनेर चाहिँ जिज्ञासा राख्नु हो, यो विषयमा कुराकानी पनि गर्छन् उनीहरूले। अहिले त सोसियल मिडियाको एक्सेस छ, त्यस्तै साइटहरू पनि भिजिट गर्लान्, यो स्वाभाविक हो। यसलाई त हामीले अन्यथा मान्नु भएन, होइन। अनि उनीहरूमा यो यौन सम्बन्ध राख्ने इच्छा पनि होला, कतिले राखौँ पनि भनेर आफै पनि स्वीकार गर्लान्, होइन, आमन्त्रण पनि गर्लान्। तर त्यति हुँदाहुँदै पनि ठुलोले चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्छ, होइन। मभन्दा चाहिँ नाबालक छ, कानुनबाट पनि यो के हो, वर्जित हो नि त। यौन सम्बन्ध नाबालकलाई राख्नु त कानुनी रूपमा त दण्ड नै रहेछ, अपराधै रहेछ। दण्ड सहमतिमै राखेको सम्बन्धलाई पनि के गर्दो रहेछ, कानुनले बलात्कार भन्दो रहेछ। कानुनी हिसाबले पनि मैले यो गर्नु हुँदो रहेछ। र सामाजिक हिसाबले पनि कोही एउटा किशोरी जसको उसँग मैले सम्बन्ध राख्दाखेरि त केही दायित्व हुन्छ नि त, उसलाई उसकोलाई मानसिक आघात हुनसक्छ, शारीरिक रूपमा त्यसले असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यतिखेर नबुझेर पो उसले त त्यो चासो भयो त। जब ऊ बुझ्न सक्ने हुन्छ त्यतिखेर त उसलाई पीडा हुन्छ, मैले यो गलत गरेछु, मैले आवेगमा यो गलत गरेछु, देखासेखीमा चाहिँ अरू लैलैमा लागेर चाहिँ त्यो गरेछु भनेर त पछि उसलाई त हिंताबोध हुन्छ नि त। त्यही भएर मैले किन उसँग सम्बन्ध राख्ने त? सम्बन्ध भनेको त आफूसँगै उमेरको लागि राख्ने हो नि त, होइन? सम्भोग भन्छ क्या, यो परिपक्वलाई राख्ने हो नि त।
परिपक्व उमेरकोलाई।
सानालाई त राखिसकेपछि त्यसको त के त्यो त्यहाँबाट त ऊ उम्किन सक्दैन भन्ने कुरा चाहिँ के गर्नु पर्यो, वयस्कले बुझ्नु पर्यो। अब नेपालमा त त्यति धेरै यो विषयमा त्यति धेरै चर्चा छैन। अब पहिले पहिले के थियो भन्दा पक्कै हो, देशअनुसार चाहिँ नाबालकहरूको उमेरको हद चाहिँ के छ, फरक फरक छ। नेपालकै कुरा गर्ने हो भने नेपालमा सबैभन्दा पहिले बनेको सन् 1910मा बनेको मुलुकी ऐनमा 11 वर्षको उमेर पछि सहमतिमा सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार मानिँदैन थियो है, सन् 1910। त्यस पछाडि मुलुकी ऐन आयो 2020मा, त्यसमा 14 वर्ष मानियो। 14 वर्ष पुगिसकेपछि सहमतिमा सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार मानिएन। त्यस पछाडि त्यसको उमेर बढाएर 16 वर्ष पुर्याइयो। 16 वर्ष पछाडि तपाईँको सहमतिमा सम्बन्ध हुन्छ भने त्यसलाई बलात्कार मानिएन। त्यस पछाडि यो 74मा चाहिँ के गयो, 18 वर्ष भयो।
अहिले 18 आयो।
इन्डियामा पनि 18 वर्ष छ र कति मुलुकमा त 12 वर्ष छ, फिलिपिन्समा 12 वर्ष छ है, अनि 21 वर्ष पनि छ बहराइनमा। हाम्रो त 11 18 वर्ष, बहराइनमा त कति 21 वर्ष, यही दक्षिण कोरियामा 20 वर्ष।
21 वर्ष।
भनेपछि यो आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार, आफ्नो भूगोल अनुसार फरक फरक पर्दो रहेछ।
फरक।
अब त्यहाँ चाहिँ 12 वर्षमा सम्बन्ध हुँदो रहेछ फिलिपिन्समा, यहाँ पनि 12 वर्षमै गर्न पाउनुपर्छ भनेर कानुनले छुट दिँदैन।
हजुर।
तर के पनि हो भन्दा यौन भनेको आवश्यकता पनि हो है। जसरी हामी त साइकोलोजिस्टले के भन्छौँ भन्दा जसरी तपाईँलाई भोक लाग्छ खानुहुन्छ, त्यस्तै गरी यौन पनि जैविक आवश्यकता हो होइन, परिपूर्ति हुनुपर्छ
भनेपछि यो यौन चाहिँ कम्पलसरी नै रहेछ होइन सर?
एकदमै कम्पलसरी हो।
जस्तै अब अहिले राजा महाराजा गोठाला खेताला हली गोठाला नायक महानायकदेखि लिएर नेता सबै होइन, नेता कार्यकर्ता सबै नै यौनमा कहीँ न कतै मुछिएको देखिन्छ, कहीँ न कहीँ केही कुराहरू भेटिन्छन् होइन?
एकदमै एकदमै। ओहो, भोक अघि मैले भोक लाग्छ, जसरी तपाईँलाई अघि भोक लाग्यो भरे खानुहुन्छ, त्यस्तै गरी यौनको पनि भोक लाग्छ।
यो हिसाबले
भोक लागेपछि के गर्छ, तपाईँलाई भोक लाग्यो भने कता रेस्टुरेन्ट छ भनेर हेर्दै जानुहुन्छ होइन। त्यस्तै गरी यौन भोक लागिसकेपछि कता चाहिँ सजिलैसँग चाहिँ खान पाइन्छ, सजिलैसँग जसलाई फकाउन कसलाई फकाउन सकिन्छ, जो चाँडो फकिन्छ भन्ने चाहिँ को त उमेरको हिसाबले भन्दाखेरि तिनी किशोर किशोरी हुन्।
खान पाइन्छ।
किनभने त्यो उमेर भनेको आवेगको उमेर हो, निर्णय लिन सक्दैनन्, तुरुन्तै आवेगमा आउँछन्, चाँडै खुसी हुन्छन्, चाँडै दुखी हुन्छन् होइन।
आउँछन्,
अनि यौनको बारेमा पनि त्यतिखेर उनीहरूलाई चासो भइरहेको हुन्छ, जिज्ञासा भइरहेको हुन्छ, अनि सजिलै उनीहरूलाई के गर्न सकिन्छ, आफ्नो जालमा पार्न सकिन्छ।
बिके हुँदैन। भनेपछि अहिले जुन पल शाह र गायिका समीक्षा अधिकारीको बिचको जुन प्रकरण छ, अब बलात्कार हो या होइन भोलि अनुसन्धानले बताउला, तर जुन अहिले आरोप लागेको छ यो आरोपलाई नै आधार मानेर हामीले भन्ने हो भने पनि यदि पल शाह भोलि दोषी ठहर भएको खण्डमा हामीले के भन्न सकियो भने यौनको भोक प्यास लागेपछि समीक्षामाथि लाग अथवा जाइ लागेको भन्न मिल्यो सर? के भन्छ मनोविज्ञानले के भन्छ?
त्यही त भन्छ कानुनले पनि त्यही भन्छ, ऊ चाहिँ नाबालक थिइन् र उनी त्यो जुन पीडक चाहिँ वयस्क हो, त्यहाँ सहमति हुँदाहुँदै पनि यदि ऊ नाबालक हो भने त कानुनले के भन्छ, यो चाहिँ अपराध हो भन्छ, बलात्कार हो भन्छ।
तर
नेपालको कुरा मात्र होइन, विश्वमै त्यही छ के, नेपालको कुरा नगरौँ न।
तर यहाँनिर चाहिँ के भनेको छ भने सर नि, अब जस्तै पल शाह मात्रै होइन यौनको भोको, समीक्षा अधिकारी पनि यौनको भोको थिए, दुवैजनाले सहमतिमै यौनको प्यास मेटाएको हो भनेर पनि बाहिर चाहिँ मासमा आउने गरेका छ अथवा मास चाहिँ बोल्ने गरेका छन्।
यदि त्यस्तो भएको भए किन उजुरी दिन्थ्यो त? त्यसो भए उनले उजुरी दिन थिइन् त, म पनि सहमतिमै गरे हो, मलाई पनि चाहनै भएको थियो, मैले आफ्नै इच्छाले चाहिँ सम्बन्ध राखेको भएको भए कसैले उजुरी दिन्छ? अहिले यहाँ नेपालमा कति त्यस्ता सम्बन्धहरू छ, त्यो त रोकेर रोकिँदैन। कति सम्बन्ध अन्डर एजमै होइन, यहाँ त तपाईँको 12-13 वर्षबाट नै सम्बन्ध भएका छन्, हुन्छन्।
तर त्यहाँनिर के आएको छ भने सर नि,
कानुनले नदेखेको, आउँदैछु म, कानुनले नदेखेको उजुरी नपरेको होइन, उजुरी परेपछि मात्रै त्यो कानुनको त्यहाँ नजर जान्छ, नत्र भने त त्यो गुपचुपै रहन्छ। यस्ता सम्बन्ध त
तर त्यहाँनिर गायिकाले भन्नुभएको छ मलाई चाहिँ बिहे गर्छु भनेर प्रब्लम देखाइयो अथवा लोभ लालची देखाइयो, फकाइयो भनेर पनि उहाँको भनाइ पनि बाहिर सामाजिक सञ्जालतिर आएको देखिएको छ।
हो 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 हो,
अनि यो हिसाबले पछि बिहे नै गर्ने होला अब ढुक्क भएको कारणले काहीँ पनि उजो नगरेको भन्ने पनि आएको छ।
एकदमै एकदमै। तपाईँले प्रश्न पनि आफै भन्नुभयो, उत्तर पनि आफै दिनुभयो। उनी राजी खुसीले त सम्बन्ध राख्न तयार भएकी रहेनछिन् नि त, उनी त एउटा आशामा राखे सम्बन्ध राख्न तयार भएकी रहेछिन्। एकदमै यौनको भोग मेट्छु अनि त्यस पछाडि ऊ एकातिर जान्छ, ऊ एकातिर जान्छ भनेर उनले त्यसरी सम्बन्ध राखेको होइन रहेछ। के आशले सम्बन्ध राखेको रहेछ?
बिहे गर्ने
बिहा गर्छु, यसले मलाई अपनाउँछ होइन, योसँग मेरो जीवन चल्छ भन्ने आशले पो राखेको रहेछ नि त। त्यसलाई सहमति भन्ने त त्यसो भए त्यसलाई सहमति त भनिँदो रहेन रहेछ नि त। उनले सम्बन्ध राख्नुको पछाडि यौन प्यासलाई मेट्न होइन रहेछ नि त। के को लागि? अब त्यहाँ दबाबै रहेछ त, स्वार्थभन्दा पनि एउटा इच्छा बिहेको लागि होइन, आशले भनौँ न, आशले होइन त्यसरी सम्बन्ध राखेको रहेछ।
स्वार्थको लागि, बिहेको स्वार्थ, बिहेको लागि।
उसलाई पनि फकाएरै सम्बन्ध राखेको थियो। कोही महिला त्यत्तिकै रेडी हुँदैनन् क्या सम्बन्ध राख्न, किनभने धेरै हिसाबले चाहिँ के हुन्छ, महिलाहरू पुरुष त तुरुन्तै राजी हुन्छ। महिला किन तुरुन्तै राजी हुँदैन भने उसले समाज हेर्छ, समाजले मलाई भोलि के भन्छ, गर्भ रहने जोखिम हुन्छ, भोलि गर्भ रह्यो भने के गर्ने, यो कुरा कसैले बाहिर आयो भने त पुरुष तुरुन्तै उम्किला, तर मलाई त समाजले स्वीकार गर्दैन। त्यही भएर कोहीसँग सम्बन्ध राख्नुभन्दा अगाडि हजारौँचोटि सोध्छ महिलाले, अनि विश्वस्त भइसकेपछि मात्रै हो सम्बन्ध राख्छ।
सम्बन्ध राख्छ।
जोखिम हो नि त महिलाको लागि सम्बन्ध, गर्भ रहन्छ, यौन रोग यदि पुरुषमा छ भने महिलालाई छिटो सर्ने सम्भावना हुन्छ।
योले।
धेरै हिसाबले चाहिँ महिला चाहिँ के हुन्छन् त सम्बन्धमा जोखिममा हुन्छन्, शारीरिक सम्बन्धको हिसाबले। त्यही भएर कोही पनि त्यत्तिकै रेडी हुन सक्दैन। त्यहाँ पक्कै आश्वासन दिएको थियो तँलाई म बिहा गर्छु, किन चाहिँ अब सम्बन्ध राखौँ न त, यही आशामा उनले सम्बन्ध राखिन्। भनेपछि यो त के हो त, स्वीकृति होइन नि त, यसलाई स्वीकृति मान्ने त मानिँदैन है।
मानिँदैन। हजुर।
त्यही भएर चाहिँ यो के हो त, यदि त्यो हो भने यो बलात्कार